माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपाले एकता प्रक्रियालाई दिए औपचारिकता। राष्ट्रिय सभा उपनिर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगले गर्यो आह्वान। प्रधानमन्त्रीले प्रचण्डलाई विश्वासको मत दिने सम्बन्धमा लोसपाको कार्यकारिणीको बैठक सुरु। के गर्ला त यसबारे सम्पूर्ण जानकारी। बालुवाटारमा सत्ता साझेदार दलको बैठक बस्दै भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। विश्वासको मत लिन प्रचण्डलाई केपी शर्मा ओलीको भर। सीके राउत र राजेन्द्र लिङ्गदेलसँग भयो छलफल। माधव कुमार नेपाल र उपेन्द्र यादवसँग प्रधानमन्त्री प्रचण्डले मागे विश्वासको मत। अस्थिर बनाइँदै स्थिर सरकार। प्रचण्ड प्रधानमन्त्री बन्न साथ सरुवामा परे 7 सचिव। के हो त यसबारे सम्पूर्ण जानकारी। पार्टी एकताबारे विषयमा छलफल गर्न नेसपाको राजनीतिक बैठक बस्यो। रवि लामिछानेमाथि भीम रावलको टिप्पणी मुद्दा झेलिरहेका व्यक्ति गृहमन्त्री बन्नु नैतिकता विपरीत भएको भनाई। विष्णु पौडेल नेतृत्वको कार्यदलले शीर्ष नेतालाई बुझायो साझा कार्यक्रमको मस्यौदा। राजेन्द्र लिङ्गदेलले भने, म उपप्रधानमन्त्री भएर सरकारमा जान्छु, अब रोकिनेवाला छैन। सत्ताको प्राथमिकतामा हाम्रो होइन, प्रतिपक्षको भूमिका उचित बाटो भएको नेपाली काङ्ग्रेसको अभिव्यक्ति। नराम्रो काम गर्दिन, नराम्रो काम गर्न पनि नदिने प्रधानमन्त्री प्रचण्डको घोषणा। नेकपा माओवादी केन्द्रको वाम एकता कार्यदलले आजदेखि काम सुरु गर्ने। के वाम एकता हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। र नेपालका लागि नवनियुक्त चिनिया राजदूत छान सोङ काठमाडौँ आइपुगे। काठमाडौँ आउन साथ उनले गरे नेपालीमा सम्बोधन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? तपाईहरूले यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनेपछि अब विश्वासको मत लिने कसरी भन्ने अप्ठ्यारो पर्न थालेको छ। विश्वासको मत लिन प्रचण्डलाई केपी शर्मा ओलीको भर देखिएको छ। सीके राउत र राजेन्द्र लिङ्गदेलसँग छलफल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिने समय नजिकिएसँगै सत्ता साझेदार दल आन्तरिक छलफलमा जुटेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम मंगलबार प्रचण्डले विश्वासको मत लिँदैछन्। यसैबीच आइतबार बिहान नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र जनमत पार्टीका अध्यक्ष सीके राउत बालकोट पुगेका छन्। उनीहरूबीच शक्ति बाँडफाँड, समसामयिक राजनीतिक र प्रधानमन्त्री प्रचण्डको विश्वासको मतबारे छलफल भएको जानकारी प्राप्त भएको छ। राजेन्द्र लिङ्गदेल र सीके राउतसँग केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्रीको विश्वास मत दिनुपर्ने बताएका छन्। सत्ता गठबन्धन भत्काएर प्रचण्डलाई आफूहरूले नै प्रधानमन्त्री बनाएको भन्दै केपी शर्मा ओलीले अन्य विकल्प नसोची विश्वासको मत दिन आग्रह गरेको बालकोट स्रोतले जानकारी दिएको छ। केपी शर्मा ओलीले प्रचण्डले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताएका छन्। उनीहरूबीच न्यूनतम साझा कार्यक्रमको विषयमा पनि छलफल भएको छ। यसैबीच 275 रहेको प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रधानमन्त्री प्रचण्डलाई 169 भन्दा बढी सांसदको समर्थन रहेको छ। नयाँ सत्ता गठबन्धनमा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत जनता समाजवादी पार्टी र नागरिक र उन्मुक्ति पार्टी पनि रहेका छन्। केपी शर्मा ओलीले बाँकी विषयमा दलहरूबीच आपसी समझदारीमा अगाडि बढ्ने बताएका हुन्। शनिबार केपी शर्मा ओलीले बालुवाटारमा न्यूनतम साझा कार्यक्रमको प्रतिवेदन समेत बुझेका छन्। सांसदबाट विश्वासको मत लिएपछि मन्त्रीपरिषद विस्तार गर्ने समेत तयारी रहेको छ। प्रदेश सरकार गठनको मिति नजिकिएकाले दलहरू आन्तरिक छलफलमा समेत जुटेको जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल र उपेन्द्र यादवसँग प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीसँग विश्वासको मत मागेका छन्। प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँगको भेटमा आफूलाई विश्वासको मत दिन आग्रह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। यसअघि आइतबार नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यकालमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल र यादवसँग आफूलाई विश्वासको मत दिन आग्रह गरेको बताइएको छ। भेटपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले भेटवार्ता सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने विषयमा कुनै शङ्का नै नरहेको बताउँदा नेकपा एसका अध्यक्ष नेपाल भने कुनै पनि प्रतिक्रिया नदिई हिँडेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालका लागि नवनियुक्त चिनिया राजदूत छान सोङ नेपाल आइपुगेका छन्। उनी केही बेर अघि काठमाडौँ आइपुगेका हुन्। सोङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि चिनिया कार्यवाहक राजदूत वाङ सिङसाङ लगायतले चिनिया दूतावासका अधिकारीहरूले स्वागत गरेका हुन्। चिनिया राजदूत हौ यान्सी कार्यकाल सकेर फर्किएपछि बेजिङ स्थित विदेश मन्त्रालयले नेपालका लागि चिनिया राजदूत सोङलाई नियुक्त गरेको हो। उनी एसिया मामिलाका विज्ञका रूपमा समेत चिनिएका छन्। नेपाल नयाँ राजदूत छाङ सोङ चिनिया विदेश मन्त्रालयको एसिया मामिला हेर्ने डेपुटी डाइरेक्टर जनरल हुन् भने उनी नेपाल मामिलाका जानकार समेत मानिएका छन्। त्यसैले बेजिङले एसिया मामिला हेर्ने 5 जना डेप्युटी डाइरेक्टर जनरल मध्ये छानलाई नेपालको राजदूतमा नियुक्त गरेको जानकारी प्राप्त भएको छ। स्वास्थ्यमा समस्या आएपछि राजदूत सोङ निर्धारित मितिभन्दा करिब 2 हप्ता ढिला गरी नेपाल आएका हुन्। यसअघि उनी 12 पुसमा काठमाडौँ आउने तालिका रहेको थियो। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार नेपाल आएपछि चिनिया राजदूत केही दिन क्वारेन्टिनमा समेत बस्ने जानकारी प्राप्त भएको छ। उनी नेपाल आए लगत्तै नेपालको लागि नेपालको हितमा काम गर्ने भन्दै नेपालीमै सम्बोधन गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा बस्ने भएको छ। यसैबीच आज सत्ता साझेदार दलको बैठक बस्दैछ। आज प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दलको बैठक बस्न लागेको हो। प्रदेश सरकार गठनका लागि बैठक बोलाइएको बताइएको छ। बैठकले प्रदेश मुख्यमन्त्रीहरूको भागभण्डा मिलाउनेछ। प्रदेशका मुख्यमन्त्री, सभामुख सहित अन्य बाँडफाँड बैठकले गर्नेछ। बैठकको समयका बारेमा भने केही खुलाइएको छैन। पुष्पकमल दाहाल प्रचण्ड 7 दलीय 3 स्वतन्त्र उम्मेद्वारको समर्थनमा प्रधानमन्त्री बनेका छन्। प्रचण्डलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको जानकारी प्राप्त भएको छ। प्रचण्डलाई मुख्य समर्थन नेकपा एमालेको रहेको छ। त्यसैले सबै प्रदेशमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले मुख्यमन्त्री पाउने सम्भावना बलियो रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकार गम्भीर रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निमित्त सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय सांस्कृतिक र जागरण जरुरी रहेको बताएका छन्। आइतबार बिहान सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। छलफलमा प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धमा नै केन्द्रित हुने बताएका छन्। प्रधानमन्त्रीले भने सामाजिक न्याय, सुशासन र समृद्ध नै सरकारको प्रमुख प्राथमिकतामा छ। नेपाल सरकारका सचिवहरूसँगको छलफलमा पनि मैले त्यही कुरा प्राथमिकतामा राखेको छु। जनताले हामीप्रति आशाको नजरले हेरिरहेका छन्। अब केही हुन्छ, नयाँ हुन्छ, सुशासन र समृद्धि हासिल हुन्छ भन्ने आत्मविश्वास र प्रतिबद्धतासहित हामीले काम गर्छौँ। त्यसका लागि यहाँहरूको सहयोग चाहिन्छ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकतामा दिएका छौँ। प्रधानमन्त्री प्रचण्डले भने सुशासनको कुरा राज्यको आम जिम्मेवारी हो, यसमा सरकार गम्भीर रहेको प्रचण्डले बताएका छन्।
यसै प्रधानमन्त्री प्रचण्डले भने सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई प्राथमिकता राखेको बताउँदै प्रचण्डले भने सुशासनको कुरा राज्यको आम जिम्मेवारी हो, यसमा सरकार गम्भीर छ। भ्रष्टाचार निवारण एउटा मात्र निकायले गर्न सक्दैन, यो समग्र सामाजिक चेतना र सांस्कृतिकको प्रश्न पनि हो। आम जनताको चेतना र पहलसँग पनि यो सम्बन्ध रहने बताएका छन्। भ्रष्टाचार निवारणमा राज्यको जिम्मेवारी प्रमुख रूपमा रहन्छ, त्यसप्रति म पुरै गम्भीर र जिम्मेवारी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने क्याबिनेटको पहिलो बैठकमा पनि सुशासनको विषय गम्भीर रूपमा गरिएको छ। सुशासन र समृद्धिका निमित्त सरकार गम्भीर भएर लाग्ने बताएका हुन्। यसमा यहाँहरूको थप सहयोग चाहिन्छ। आयोगका लागि चाहिने सबै सहयोग सरकारका तर्फबाट हुन्छ। ऐन संशोधन, क्षमता अभिवृद्धि, संरचनागत सुधार लगायतका काममा सरकारले प्रभावकारी भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। हाम्रो कर्मचारी संसारको कुनै पनि कर्मचारी भन्दा कमजोर छैन। सुरक्षा अङ्गको कार्यक्षमता पनि राम्रो छ, तर राजनीतिक नेतृत्वमा इच्छा शक्तिको कमी र सरकारको भूमिकाका कारण सही व्यवस्थापन गर्न सकिएको छैन। यसपटक सही नेतृत्व र सही व्यवस्थापन गरिने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्।